नमस्कार, शुभ बिहानी। आशा राख्दछु तपाईहरूको छुट्टी यो जाडोको मौसम भए पनि राम्ररी बित्दैछ होला भनेर। आजको विशेष यो मेरो सन्देश हाम्रा युवा पिँढीलाई, महिला सशक्तिकरण भनेको केवल महिलाहरूलाई माथि उठाउनु मात्र होइन या अगाडि बढाउनु मात्र होइन, समाजलाई सन्तुलित बनाउनु हो। यदि आधा जनसङ्ख्या दबिएको छ भने त्यो विकास अधुरो रहन्छ। तपाईहरू युवाहरू भोलिका नीति निर्माता, गुरु, अभिभावक र नेता हुनुहुने हो। त्यसैले आजैबाट समानताको अभ्यास गरौँ, हिंसा विरुद्ध आवाज उठाउँ, महिलालाई सहन होइन सम्मान गरौँ। यही नै तपाईहरूको साँचो शिक्षा हुने हो छ। यति भन्दै तपाईहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद, शुभ दिन।